व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवादपछि युरोप पुगेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले न्यानो स्वागत पाए। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले उनलाई लन्डनमा अँगालो हालेरै स्वागत गरे। युरोपमा उनले न्यानो स्वागत पाए पनि ट्रम्पसँगको विवादका कारण उनी ब्याकफुटमा आएको टिप्पणी भइरहेको छ। लन्डनमा रहँदा उनले बेलायती राजा चार्ल्स तृतीयसँग पनि भेट गरे। उक्त भेटपछि जेलेन्स्कीले प्रतिक्रिया दिँदै आफू अमेरिकासँग खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार रहेको बताएका छन्। यसलाई उनले युक्रेनको सुरक्षाको ग्यारेन्टीको दिशाको पहिलो कदमका रूपमा अर्थ्याएका छन्। यद्यपि यति मात्र पर्याप्त नहुनेमा उनले जोड दिएका छन्। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँग पनि कुराकानी गरेका थिए। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेका छन्, हामी खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार छौँ। यो सुरक्षाको ग्यारेन्टीको दिशामा पहिलो कदम हुनेछ। यद्यपि यो पर्याप्त छैन, हामीलाई यसभन्दा धेरै बढी आवश्यकता छ। उनले सुरक्षाको ग्यारेन्टी बिनाको युद्धविराम युक्रेनका लागि खतरा भएको टिप्पणी पनि गरे। उनले लेखेका छन्, हामी 3 वर्षदेखि लडिरहेका छौँ र युक्रेनका जनताहरूलाई यो जान्न आवश्यक छ कि अमेरिका हाम्रो पक्षमा छ। स्थानीय समयअनुसार लन्डनमा युरोपेली नेताहरूको शिखर सम्मेलनमा युक्रेनको पक्षमा समर्थनपछि जेलेन्स्कीको यो प्रतिक्रिया आएको हो। यो शिखर सम्मेलन युक्रेनको भविष्य तथा युरोपसँग उसको सम्बन्धमा केन्द्रित थियो। युरोपले युक्रेनलाई समर्थन गरेकोमा उनले धन्यवाद पनि दिएका छन्। शिखर सम्मेलनका क्रममा बेलायती प्रधानमन्त्री स्टार्मरले यो कुराकानी गर्ने समय नभएको बताएका छन्। फ्रान्स र अन्य देशसँग मिलेर युद्ध रोक्ने योजनामा आफूले काम गरिरहेको उनले बताएका छन्। उक्त योजना अमेरिका समक्ष पेश गरिने उनको भनाइ छ। गत शुक्रबार मात्र व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच भएको भेट एकाएक चर्को बहसमा परिणत भएको थियो। ट्रम्पले जेलेन्स्कीले शान्ति नचाहेको र यदि उनी सहमत भएनन् भने अमेरिका यो युद्धबाट बाहिरिने स्पष्ट गरे। ट्रम्पले युक्रेनले रुससँगको युद्ध जित्न नसक्ने दावी पनि गरे। ट्रम्पले जेलेन्स्कीलाई अमेरिका र अमेरिकी जनताको अनादर गरेको आरोप लगाए। दुई नेताबीचको चर्को बहसका कारण बैठकपछि तय भएको पत्रकार सम्मेलन पनि रद्द गरिएको थियो। यतिसम्म कि जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिर निस्कने बाटो समेत देखाइएको थियो। बैठकपछि ट्रम्पले ट्रुथ सोशलमा एउटा पोस्ट सेयर गर्दै जेलेन्स्कीमाथि धेरै आरोप लगाएका थिए। हालै अमेरिका र रुसका प्रतिनिधिहरूले रुस र युक्रेनबीच चलिरहेको युद्ध अन्त्य गर्न वार्ता गरेका थिए। यस वार्तामा युक्रेनलाई समावेश गरिएको थिएन। त्यसपछि जेलेन्स्कीले ट्रम्पमाथि प्रश्न उठाएका थिए र ट्रम्प गलत सूचनाको बीचमा रहेको दावी गरेका थिए। ट्रम्पले पनि पछिल्ला केही दिनमा धेरै पटक जेलेन्स्कीलाई निशाना बनाउँदै उनलाई तानाशाहसम्म भनेका छन्। रुस र युक्रेनबीच विगत 3 वर्षदेखि युद्ध चलिरहेको छ।